चागुनारायण नगरपालिका आफैमा एउटा ऐतिहासिक नगरपालिका, धार्मिक पर्यटन दृष्टिकोणले पनि भक्तपुरको एउटा महत्त्वपूर्ण नगरपालिका भनेर र विशेष अभियानको सञ्चालन 3 वर्ष चागुनारायण एभोकाडो यो अत्यन्तै सृजनशील र रचनात्मक कार्यक्रमका अध्यक्ष नरेश खड्काज्यू, कार्यक्रममा विशेष अतिथिका रूपमा उपस्थित बागमती प्रदेशका स्वास्थ्य मन्त्री किरण थापाज्यू, पूर्व मेयर लगायत सबै जनप्रतिनिधि साथीहरू, मञ्चमा रहनुभएका सबै अतिथि महानुभावहरू, कार्यक्रममा उपस्थित सम्पूर्ण आदरणीय जनसमुदाय, सबभन्दा पहिला म तपाईहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। धेरै कार्यक्रमहरूको उद्घाटन, समापन या सहभागिता भन्दा यो अलिकति भिन्न प्रकृतिको कार्यक्रम, बडो रचनात्मक, सृजनात्मक कार्यक्रमको उद्घाटन गर्न पाउँदा मलाई विशेष हर्ष महसुस भएको छ। म यो एभोकाडो अभियान भनेर सोच बनाउने, योजना बनाउने साथीहरू सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु। यो अभियान एउटा कुनै राजनीतिक दल विशेषको मात्रै नभएर चागुनारायण नगरपालिकाका सबै राजनीतिक दल, सङ्घ संस्था र जनताको अभियान अगाडि बढेको देख्दा मलाई विशेष प्रसन्नता महसुस पनि भएको छ। किनकि हामी कहाँ अलि बढी तानातान, अलि बढी अस्वस्थ प्रतिस्पर्धाका चिजहरू देखिने गरेका छन्। त्यसको विपरीत यहाँ चाहिँ सबैको सामूहिक प्रयासबाट, सबैको योगदानबाट यो अभियान सफल पार्न जो पहल भएको छ, यसको विशिष्टता र मौलिकता यही नै हो भन्ने मैले ठानेको छु। स्वास्थ्यको दृष्टिकोणले पनि, पर्यावरणको दृष्टिकोणले पनि, उत्पादन र आम्दानीको सुनिश्चितताको दृष्टिकोणले यो अभियान सफल भए अझ सफल हुँदै जानेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अघि पूर्व वक्ता साथीहरूले धेरै कुरा राखिसक्नु भएको छ। हाम्रो पूर्व मेयरले पनि सामुदायिक वनलाई कसरी जनताको उत्पादनसँग, श्रमसँग जोड्न सकिन्छ, जमिनै नहुने श्रमिकहरूलाई पनि कसरी त्यसमा सहभागी गराउन सकिन्छ भन्ने केही र आफूले त्यसको निम्ति प्रयास भयो। एभोकाडो मात्रै होइन, अन्य पनि थुप्रै त्यस्ता फलफुलहरू छन् जुन सजिलै उत्पादन पनि गर्न सकिन्छ, जसले राम्रो परिणाम पनि दिन्छ। ती सबै सृजनशील ढङ्गले सोच्यो भने गर्न सकिने धेरै छन्। म यो अभियानको सोच बनाउने मुख्यतः यहाँ साथीहरूले भन्नुभयो, हाम्रो डिपी ढकाल, उहाँ अर्थशास्त्रको एउटा राम्रो विद्यार्थी पनि हो। अलिकति नयाँ ढङ्गले सोच्नुपर्छ भन्ने सोचको उहाँ जहिले पनि पक्षपोषण गर्ने गर्नुहुन्छ। उहाँलाई पनि विशेष धन्यवाद भन्न चाहन्छु। तपाईँ सबैले पनि एउटा प्रयोगमा सहभागी हुनुभयो, तपाईहरू सबै पनि धन्यवादको पात्र बन्नु भएको छ। र मलाई लाग्छ आजको यो कार्यक्रमको सन्देश भक्तपुर र काठमाडौँ उपत्यका मात्र होइन, सिँगै देशभरि यो सन्देश जाने गएको छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। कसरी हामीसँग भएको स्रोत साधनलाई, हामीसँग भएको स्रोत र सिपलाई अधिकतम सदुपयोग गर्न सकिन्छ भन्ने सरकार, स्थानीय पालिका, स्थानीय जनप्रतिनिधि र राजनीतिक दलका प्रतिनिधिहरू पक्कै पनि चागुनारायण नगरपालिकाको यो कार्यक्रम हेर्दा सरल र सामान्य भए पनि यसले दिएको सन्देश चाहिँ 753वटै पालिकाको निम्ति, देशैको निम्ति अर्थपूर्ण छ भन्ने मलाई लागेको छ। म देशभरिका स्थानीय जनप्रतिनिधि र पार्टी प्रतिनिधिहरू र आम जनतालाई पनि हाम्रो देशमा भएका साधन स्रोतहरूको, प्राकृतिक साधन स्रोतहरूको सम्भावनाहरूको, कृषिमा विविधताको के सम्भावना छ आफ्नो पालिकामा, अनि हामीले पर्यटन विकासको निम्ति के चाहिँ गर्न सकिन्छ आफ्नो पालिकाको विशेषतामा, हामीले ऊर्जाको क्षेत्रमा, हामीले अन्य क्षेत्रहरूमा के गर्न सकिन्छ भनेर पहिला आफ्नो पालिकाको वस्तुस्थिति, त्यहाँको इतिहास र संस्कृति, त्यहाँको विकास प्रक्रियाको गहिरो अध्ययन गरेर त्यसबाट निकाल्नु पर्यो निष्कर्ष कुन चाहिँ सबभन्दा बढी उपयुक्त छ आफ्नो पालिकाको निम्ति, कुन कुन क्षेत्रलाई हामीले प्राथमिकता दिँदा धेरैभन्दा धेरै रोजगारी पनि सृष्टि हुन्छ, उत्पादन पनि वृद्धि हुन्छ, उत्पादकत्व वृद्धिको पनि वातावरण बन्छ, हामी त्यतातिर केन्द्रित हौँ भनेर म आज यो चागुनारायण नगरपालिकाको यो विशेष कार्यक्रम मार्फत म देशभरिका स्थानीय सरकारहरूलाई, पार्टीहरूलाई र जनतालाई पनि अपिल गर्न चाहन्छु। यो एउटा सकारात्मक सोचका साथ अगाडि बढेको छ र मैले देशका विभिन्न भागमा जाँदा धेरै ठाउँमा आजभोलि युवाहरूको र जनताको पनि नागरिकहरूबाट ठुलो हिस्सा बिस्तारै बिस्तारै आफ्नै देशमा रोजगारी सृष्टि गर्नेतिर विभिन्न रूपले गतिविधि अगाडि बढाउन पहल गरेको देखेको छु र हामी सबैले त्यसलाई प्रोत्साहित गर्नुपर्नेछ र विदेश जाने मनोवृत्ति बिस्तारै देशभित्रै सम्भव छ, देशभित्रै सम्भावना छ। हामी कहाँ प्रचुर प्रकृतिले र इतिहासले हाम्रो संस्कृति र जाति भाषा धेरै चिज हामीलाई दिएको छ जो संसारको अरू देशमा भेटिँदैन। अनि आफ्नो देशप्रति, आफ्नो इतिहासप्रति, हाम्रो विकास प्रक्रियाप्रति, हाम्रो संस्कृतिप्रति गर्व गर्ने मानसिकताको विकास आजको एउटा ठुलो चुनौतीपूर्ण आवश्यकता भएको मैले ठानेको छु। त्यसकारण यहाँ अघि नै कुराहरू पनि आयो, हामीले सकारात्मक सोच्ने, रचनात्मक ढङ्गले कामहरू अगाडि बढाउने र हाम्रो गौरवशाली इतिहास र प्रकृतिबाट विकासको मौलिक मोडेल आत्मनिर्भर र राष्ट्रिय अर्थतन्त्रको विकास गर्ने प्रक्रिया भनेकै यही नै हो। हामीले स्थानीय तहबाट नै सृजनात्मक ढङ्गले आफ्नो सम्भावनाको सदुपयोग गर्यौँ भने देश आत्मनिर्भर हुन ढिलो हुँदैन। देशमा राष्ट्रिय अर्थतन्त्रको मौलिक मोडेल हामी कहाँ अलि बढी विदेशी नक्कल गर्ने जो प्रचलन भयो त्यो दुर्भाग्यपूर्ण छ। हाम्रो सिप, हाम्रो श्रम, हाम्रो स्रोत, हाम्रो साधनलाई हाम्रै तरिकाले अगाडि बढाउने कुराको एउटा अभियान चलाउन सकियो भने मलाई लाग्छ नेपाल साँच्चै संसारभरिको सुन्दरता यसै यसलाई मौलिक विकासको मोडेल सहितको देशमा बदल्न सकिन्छ। मैले अरू धेरै भन्नु छैन। पछिल्लो सुशासन, सामाजिक न्याय र समृद्धिको यात्रा अगाडि बढाउँदै गर्दा मैले देखेको सपना आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको सपना नै हो।
आज चाँगुनारायणमा यसो गर्दै गर्दा पनि मैले त्यही सपना अगाडि बढेको महसुस गरेको छु। सबैलाई म फेरि पनि धन्यवाद चाहन्छु। समय धेरै छैन, म योभन्दा बढी व्याख्या गर्नुभन्दा अब सबैलाई म 753वटै चाँगुनारायण नगरपालिका यो कार्यक्रमको मञ्चबाट अपिल चाहन्छु, आफ्नो ठाउँमा के सम्भावना छ भन्नेतिर हेरौँ र काम अगाडि बढाउने सङ्कल्प गरौँ। फेरि एकचोटि चाँगुनारायणलाई बधाई र शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।